फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ।
चर्चित गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेद भएको छ। जिल्ला अदालत काठमाडौँमा ढकालको सम्बन्ध विच्छेदको मिलापत्र भएको हो। ढकाल पत्नी निलम शाह ढकालले मंगलबार अदालतमा छोडपत्रका लागि निवेदन दिएकोमा बुधबार न्यायाधीश विदुर कोइरालाको इजलासमा सम्बन्ध विच्छेदमा सहमति भएको हो। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले ढकाल र निलमले सम्बन्ध विच्छेदका लागि मन्जुर भएको बताए। अदालतका अनुसार निलमले अंश नलिने गरी मिलापत्र भएको हो भने रामकृष्ण ढकाल र निलमकी एक मात्र छोरी रानीको रेखदेख भने दुवैले मिलेर गर्नेछन्। अदालतबाट सम्बन्ध विच्छेद भइसकेपछि रामकृष्ण ढकालले आफ्नो फेसबुक पेजमा निलमसँगको फोटो राख्दै लेखेका छन्, No matter what other says, our bond never dies. Ramkrishna ढकालका थुप्रै सेन्टिमेन्टल गीतहरू सदाबहार छन्। रामकृष्ण ढकालले नेपालको सुगम सङ्गीतमा आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। रामकृष्ण ढकालले गाएका अधिकांश गीतहरू प्रेम वियोगका छन्। एक समय थियो रामकृष्ण ढकालको गीतहरू कुनै पनि रेडियोमा बजेन भने दिन बित्दैन थियो। प्रेम वियोगकै विषयमा लेखिएका गीतहरू रामकृष्ण ढकालले अत्यन्तै धेरै गाए। बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको माया पनि देखियो भन्ने बोलको गीत धेरै पहिला गाएका थिए। उनको जीवनमा यो चरितार्थ हुन आएको छ।
फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। म भित्र पनि दुखी रहने, तिम्रो जस्तै व्यथा छ, तिम्रो जस्तै व्यथा छ। फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ।